नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। फेरि आज हामी बेलुका लाइभमा आयौँ। आजको यो छलफलले चाहिँ यो कोरोनाको सङ्क्रमण, त्यसपछि त्यसमा उत्पन्न भएका डरहरू, यो लकडाउन अगाडिका डरहरूमा हामी निकै बहस गऱ्यौँ, छलफल गऱ्यौँ, यसमा एनालाइसिसहरू गऱ्यौँ। तपाईँलाई मानसिक पीडाहरूको अलिकति सहयोग गर्नको लागि, समाधानका लागि, अलिकति बुझ्नको लागि, अलिकति तपाईँले यो समस्याहरूबाट के के रणनीति लाउने हो, कसरी चाहिँ योबाट अलिकति मुक्त हुने हो, यसले चाहिँ के के तपाईँहरूलाई दुःख दिन्छ, के के सजिलो बनाउँछ, सबै कुराहरूबाट सबै म्यानेज गर्ने कसरी भनेर मैले केही यो लकडाउनभरि त हामीले लाइभ गऱ्यौँ नै। अब त्यसपछि हामी लकडाउन सकेपछि लाइभबाट अलिकति अब ठिकै छ, अहिले अब सङ्क्रमण पनि कम भएको छ, त्यसमा पनि मनोपीडाहरू पनि घटे भनेर हामीले लाइभ गर्न अलिक छोड्यौँ। अहिले यही बिचमा फेरि अचानक हाम्रो रेटहरू बढ्दै गयो यो सङ्क्रमणको। अब यति सम्भावनाहरू पनि बढ्दै जाने, रेटहरू पनि बढ्दै जाने, त्यसमा मनोपीडाहरू पनि अलिक बढी नै भएको, अलिकति असहजता पनि बढी भएको, डर पनि बढी भएको, चिन्ताहरू पनि अलिक बढे जस्तो, दिगदारी त्यस्तै भएको, यी समग्र विषयवस्तुहरूलाई चाहिँ हामीले कसरी यो कुराहरूलाई म्यानेज गर्ने भन्ने अभिप्रायले, उद्देश्यले हामीले चाहिँ यो फेरि अहिले पनि लाइभमा एकछिन यसो तपाईँहरूलाई सपोर्ट गरौँ न भन्ने हेतुले म तपाईँहरूलाई लाइभको लागि आइरहेको छु। तपाईँले यो आजको छलफल सेयर गर्दा पनि हुन्छ, तपाईँलाई केही प्रब्लम छ भने कमेन्ट गर्दा पनि हुन्छ। मुख्य कुरा भनेको चाहिँ अब यो कोरोनाको सङ्क्रमणको सम्भावना, त्यसमाथि हामीमा उत्पन्न भएका मनोपीडाहरू जस्तै डर, बेचैन, असहजता, दिगदारीपन, अनिन्द्रा, छटपटी, चिन्ता, स्ट्रेस, एक्युट स्ट्रेसहरू, त्यसमाथि अस्ति नैको त्यो ट्रमा, त्यो सोच्दै नसोचेको घटना, त्यो हामीले अकल्पनीय घटनाहरू हामीले फेस गऱ्यौँ लकडाउनभित्रको। किनभने सबै लकडाउन सजिलो मात्रै भएन, लकडाउनमा असहजताहरू धेरै भए, प्रायः लकडाउनमा एडजस्ट हुन नसक्ने प्रब्लम, प्रायः लकडाउनभरि डिप्रेस मुड, लकडाउनमा इन्जोय गर्न नसक्ने विषयहरू, हामीले आफूलाई एडजस्ट गर्न नसकेपछि भएका बेचैन घबराहटहरू, त्यसमाथि अब आर्थिक पक्षको पीडा, त्यसमाथि साथी सङ्गीहरूकोसँग भेटघाट हुन नसक्ने स्थिति होइन, अब बच्चाहरूको तनाव, बच्चाहरूको स्टडीको विषय, बच्चाहरूसँग कसरी बच्चाहरूलाई सजिलो बनाउने भन्ने अर्कै चिन्ता, मम्मी बुवाको पिर, आफ्नै जबको, आफ्नै बिजनेसको, आफ्नै करियरको सबै पिर चिन्ता भोग्दै भोग्दै आएर अहिले यो स्थितिमा आयौँ। फेरि सङ्क्रमणहरू पनि बढ्न थाल्यो। अब त हामीलाई त ओहो नेपालमा अलिक गाह्रै हुन्छ कि जस्तो, अब ओहो के गर्ने, अब त झन् झन् के भएको यस्तो, यो त झन् हामीलाई सातो पो उडाइरहेछ, हामीलाई डिस्टर्ब पो बढी गरिरहेको छ भनेर रेसिङ थट भन्छ क्या, एकदमै दौडेको दौडै छ विचारहरू। जे अब काम नगरौँ गाह्रो, काम गरौँ झन् गाह्रो, घरकाले बाहिर नजा भने जस्तो हामी फेरि बाहिर नगरी काम गर्नै नसक्ने, अब सक्दैन, हामी कामै बाहिर छ। यी सबै विषयवस्तुहरूले हामीले हामीलाई कसरी म्यानेज गर्ने भन्ने विषयमा अलिकति छलफल गरौँ। अहिले चाहिँ हामी दोहोरो मारमा छौँ। एउटा त कोरोनाको सङ्क्रमण, दोस्रो एन्जाइटी, बेचैन, घबराहट। यी दोहोरो मार सँगसँगै हाम्रो दैनिकी चलाउनु पनि पर्छ, यो वातावरण घुम्नु घुलमिल हुनु पनि पर्छ, यो वातावरणमा टिक्नु पनि पर्छ, यो वातावरणमा आफूलाई आर्थिक पक्षबाट, सोसलाइजबाट थोरै अलिकति, पारिवारिकबाट अलिकति, सबै पक्षबाट एडजस्ट पनि गराउनु पर्ने, सङ्क्रमणको सम्भावना पनि छ, डर बेचैन पनि छ। यो चाहिँ मानव जातिको लागि, विशेषतः हामी नेपालीहरूको लागि अलिक दर्दनाक विषय पनि छ, अलि त्रासको विषय पनि छ। त्यस कारण हामी जहिले दोहोरो कुराहरू याद गरौँ, एउटा डिफेन्स कोरोनासँग र रिल्याक्स एन्जाइटीसँग। एन्जाइटीसँग इन्जोय गर्ने स्ट्राटेजी बनाउँदा एन्जाइटी डिल गर्ने, कोरोनासँग डिफेन्स राम्रोसँग गर्ने, डिफेन्स नगरेसम्म कोरोना फेरि सङ्क्रमण सम्भावना पनि छ। फेरि कोरोना लागिहाल्यो भने पनि फेरि एक्सेप्टेन्स टेक्निक स्वीकार्नै पर्छ। कसरी स्वीकार्ने भने मलाई त लागिगयो त अब म ट्रिटमेन्ट गर्छु, लागिसकेपछि म आत्तिएर छटपटेर बेचैन भएर घबराहट भएर म बस्दिनँ, बस्न जरुरी पनि छैन भनेको जस्तो। भनेको मतलब के बुझ्नु जरुरी छ भने हामीले दुईटा कुरा चाहिँ सँगसँगै लिएर जानु पऱ्यो। भूकम्पमा हामीलाई एउटा कुरा मात्रै थियो, हामी घरभित्र बस्दैन थियौँ, सकियो, अब हामी बाहिर गएपछि हामीलाई एकदम कम्फर्टेबल भइहाल्थ्यो। भूकम्प र यो फरक चिज हो। ट्रमा त दुइटै ट्रमा हो, दुइटै असहज स्थिति हो, दुइटै हामीले नसोचेको नभएको कुरा हो।
तर भूकम्पमा हामी घरभित्र बस्न नपरेपछि सबै मिल्थ्यो। तर यहाँ त के भयो, घरभित्र बस्दा पनि घर बाहिर बस्दा पनि, घरभित्र बस्दा पनि कुनै पनि अब बाहिरबाट आउने साथी आफन्त अथवा आफ्नै परिवारमध्ये कोहीले सङ्क्रमण ल्याइदिने जस्तो, बाहिर जाँदा झन् असहज परिस्थिति। त्यसकारण हामीले रणनीति पनि फरक ल्याउनुपर्छ। रणनीति फरक ल्याउँदै क्रममा चाहिँ सुरक्षा हामीले नबढाएकै हो, हामी नेग्लिजेन्स गरेकै हो। जहाँ पाए त्यहीँ जाने, जसलाई पाए त्यसलाई भेट्ने, यो त मेरो आफ्नो मान्छे हो, यसमा यो त हिजो अस्ति भेटिराखेको, यसलाई किन कोरोना लाग्छ र, यो त मेरो स्टाफ हो, यसलाई किन कोरोना लाग्छ र, लागेकै छैन, खै लक्षणै छैन भने, अथवा मलाई लाग्दैन, लागे पनि के फरक पर्छ र, केही त हुँदो रहेछ भने जस्तो। ल कोरोना त एक ठाउँमा छ, त्यसपछिको पिर चिन्ताहरू फेरि है, ला के होला कसो होला, असहज स्थिति, जनरलाइज एन्जाइटीहरू, ला अब के हुन्छ, सकियो, बर्बाद भयो कि, हामीलाई डिल गर्न सक्दिनँ कि, कोरोनाको केसमा आर्थिक कुरामा ला मलाई के होला कसो होला, म अब काम गर्न अब सक्दिनँ होला, मलाई अब मेरो जबको हिसाबमा मलाई निकाल्छन् कि, अथवा निकाली पनि सके होलान् कतै ठाउँमा होइन, व्यापार सुरु गरेको छ, ठप्प यस्तो स्थिति आइदियो, म कसरी व्यापार गर्ने भनेपछि एक्युट स्ट्रेस, तीव्र तनाव, बढी नै तनाव, त्यसमा पनि ट्र्याप सिर्जना गरेको, मैले खडा गरेका मलाई जालहरू, जाल खाडलहरू खनिराखेका हुन्छन् मनमा, यो ट्र्यापहरू, त्यसलाई कसरी म्यानेज गर्ने। मैले सेल्फ टक छ, मैले मलाई बहस गरिराखेका हुन्छु, मैले मलाई खालि चिन्ता, डर, बेचैनले म आफै बहस गरिराखेको हुन्छु, यो बहसलाई कसरी म्यानेज गर्ने होइन। अरू आत्तिराखेका छन् परिवारहरू होइन, आत्तिराखेका छन् परिवारहरूलाई कसरी म्यानेज गर्ने, यी सबै कुराले हामीलाई सताइरहेको छ। यस्तो अवस्थामा चाहिँ तपाईँ हामी सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ हामीले सिचुएसनलाई एक्सेप्ट गर्नुपर्छ, स्वीकार्नुपर्छ। सिचुएसन आएको छ, यो स्वीकारेर सही रणनीति बनाएपछि मात्रै मैले सिचुएसन पनि डिल गर्न सक्छु, परिस्थिति पनि ह्यान्डल गर्न सक्छु र सङ्क्रमणलाई पनि मैले डिफेन्स गर्न सक्छु र एन्जाइटीलाई पनि म्यानेज गरेर म कमभन्दा कम आत्तिँदै मेरो परिवारलाई पनि म कम आत्तिन र कम खुसी, बढी खुसी दिँदै कम दुखी बनाउन प्रेरित गर्छु भने जसरी स्ट्राटेजीहरू बनाउनुपर्छ है। अब लकडाउन हुन्छ हुँदैन त्यो त अब गभर्मेन्टको कुरा हो, त्योमाथि सङ्क्रमण कसरी अगाडि बढ्छ त्यो आधारमा लकडाउनहरू छुट्याउने होला। तर लकडाउन नभए पनि आफैले लक चाहिँ गर्नुपर्छ, आफूलाई आफूले अलि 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 डिफेन्समा बसेर लक गर्नु पर्यो। किनभने अहिलेसम्म त सङ्क्रमण छैन भने अब नलागोस् न सकेसम्म। सङ्क्रमण भयो भने फेरि 1ले 2, 2ले 4, 4ले 8, 8ले 16, त्यसरी फैलिने हो क्या। त्यो कसरी जान्छ जान्छ, सर्वस्व फैलिन्छ। त्यो तपाईँ हाम्रै कारणले हो। अब उता सङ्क्रमण, मेयरलाई सङ्क्रमण भयो भने चाहिँ यता प्रहरीहरूलाई सङ्क्रमण भएको भनेको छ। हिजो हामी उता एकजनाको कुरामा यति आत्तिया थियौँ, एकजना सङ्क्रमण भयो भन्ने कुराले। अहिले हाम्रो कति हजार पुगिसके र पनि हामी कस्तो अचम्मको मनोविज्ञानले प्रेरित भयौँ। सुरुमा कत्रो त्रास, अलिपछि हेबिचुअल हुन थालेपछि अलिकति ठिकै छ ठिकै छ भन्न थालेपछि फेरि असहजता। मैले सुरुमा लकडाउन हुनुभन्दा अगाडि पोल गरेको थिएँ, रिसर्च एउटा यो अनलाइन, कि लकडाउन खुलौँ, खुल्नु हो, खोल्दा राम्रो हुन्छ गभर्मेन्टले सरकारले भन्दा 73%ले खुल्नुपर्छ, बाँकीले खुल्नु हुँदैन भन्नुभएको थियो। अहिले लकडाउन लाउने भनेर मैले अस्ति हिजो कि कहिले रिसर्चको लागि मैले पोल हालेको थिएँ, 70%ले लकडाउन गर्नुपर्छ, 30%ले गर्नु हुँदैन भनेर हालेको छ। भने चाहिँ हेर्नु त, पहिला हामीलाई कति गाह्रो भएर हामी लकडाउन खुलोस् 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 भन्यौँ, तर फेरि खुल्यो, त्यसपछि कति गाह्रो भएर अब लाओस् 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 भनिरहेका छौँ। त्यसकारण ब्याङ्कको ठिक छ सुजन हो, ब्याङ्कको फ्रन्ट डेस्कमा कति गाह्रो छ, यति असहज छ, के गर्ने, पैसाको कारणले पैसा सङ्क्रमणको पहिलो पक्ष हो भनिएको छ, त्यसमाथि फ्रन्टबाट मास्क नलाइ आइदिया हुन्छन्, लाए पनि यस्तो तरिकाले लगाइदिया हुन्छन् है, सङ्क्रमण कसरी जान्छ, कसरी सङ्क्रमित हुन्छ केही थाहा छैन। त्यसकारण यी सबै विषयवस्तुहरू अब मनन गर्न ट्राई गर्नु, अब यत्तिकै अल्झेर मात्रै हुँदैन। तपाईँ सकेसम्म डिफेन्समै बस्नु, सकेसम्म डिफेन्समा भनेको सकेसम्म म त भन्छु, अब यसरी भन्दा त कतिलाई अप्ठ्यारो हुन्छ होला, अब यसरी नै सिकाउने हो भनेर, तर सक्नुहुन्छ भने कामहरू कति छ कति नगरे नि हुन्छ, ती छोडिदिँदा पनि हुन्छ। म सक्दिनँ गर्न, म अहिले डिफेन्समा बस्छु, किनभने मलाई सङ्क्रमण नभएदेखि समाज समुदायलाई सङ्क्रमण हुँदैन र सबैलाई सङ्क्रमण नभएपछि त अलिक कम्फर्टेबल पनि हुन्छ, पछि गरौँला कामहरू, दैनिक जीवन नै असहज हुने होइन। अब आजै काम गरेर भरे खाने स्थिति छ भने त्यही अनुसारले हामी सबैजनाले अब त्यहाँ जनप्रतिनिधिहरू त्यहाँ सपोर्ट गर्ने सबैले यसो हेल्प गर्नसम्म पायो, ठिक छ। तर हामीलाई ठिकै छ, अहिले म्यानेज गर्न सक्छौँ भने सकेसम्म कमभन्दा कम काममा प्रेरित हौँ है। मेरो अनुरोध छ, किनभने काम गर्ने केस त ल अब गर्दै नगर्ने भन्ने कुरामा त एक ठाउँमा छ, तर नगरे पनि ठिक छ भने चाहिँ कामतिर अलिक कम कम जोड दिउँ। दोस्रो कुरा हुन सक्नुहुन्छ तपाईँ गाउँ फोकस गर्नुहोस्। जो गाउँ छ, आफ्नो गाउँ छ, आफ्नो घर छ, आफ्नो गाउँमा आफन्तहरू बुवा आमा अथवा आफन्त हुन्छ नि, गाउँतिर जान ट्राई गर्दा हुन्छ। अब सहर एरियामा कम कम हामी भिड गरौँ, किनभने सहर केन्द्रित अलिक बढी नै सङ्क्रमणहरू बढी हुन्छ। गाउँमा थोरै मान्छेहरू हुनुहुन्छ, त्यहाँ थोरै साथीसँगीहरूसँग भेट हुन्छ। सकेसम्म हामी त फेरि गाउँमा अलि अब टाढा टाढा बसेर हिँड्न डुल्न पनि सक्छौँ। यहाँ त टाढा बस्ने भन्ने नै हुँदैन, यो घर त्यो घर यो घर, माथिल्लो कोठा तल्लो कोठा। त्यो यस कारणले हामीले एकदम सिरियस भएर अब चाहिँ सोच्ने बेला आएको छ है। हामीले लकडाउन नखोल्नु खोलिहाल्नुभयो गभर्मेन्टले, अब त्यो नखोलेको भए नै हुन्थ्यो हुन चाहिँ, केही समय अझै लकडाउन राख्दै भए हुन्थ्यो, हतार हतारमा लकडाउन खोल्नुभयो। फेरि त्यहाँ लकडाउन खोल्दा पनि एकैचोटि सबै कुरा खोल्ने जसरी त्यो निर्णय भयो, त्यो पनि रङ थियो है। एकदम सबै अफिस एकैचोटि चल्न दिनु पनि हुँदैन थियो, हामीले एकदम भिडहरू म्यानेज गर्नु पर्थ्यो, त्यो भएन। सङ्क्रमण फैलिसकेको छ, हामी सुरक्षित नभएसम्म हामीलाई नै हो गाह्रो पर्ने, हामीलाई गाह्रो पर्नु भनेको सबैलाई गाह्रो पर्ने हो। दुईवटा कुरा सधैँ मैले बारम्बार भन्छु, डिफेन्स कोरोनाको गर्ने हो, अनि एक्सेप्टेन्स कोरोना सङ्क्रमित भइसकेपछि गर्ने हो, र रिल्याक्स एन्जाइटी भएपछि गर्ने हो। यी तिनवटा कुरा कहिले नभुलौँ भन्दै म सकेको अब बेलुका बेलुका एक एकवटा पोइन्टमा विषयमा बहस गर्न आउने ट्राई गर्दैछु। यो कोरोनाको अब सङ्क्रमण सँगसँगै तपाईँलाई म सकेको हेल्प गर्न आउँदैछु। तपाईँलाई एकदम गाह्रो भएको छ, दिक्क लागेको छ, नमजा आएको छ, नरमाइलो लागेको छ, एकदम होपलेस हुन थाल्यो, कस्तो वर्थलेस हुन थाल्यो भने अब बिस्तारै डिप्रेस मुड बढ्न थाल्यो र डिप्रेसनहरू जस्ता प्रब्लमहरू, बेचैनहरू, पेनिक हुन थाल्यो, एकदमै गाह्रो हुन थाल्यो, घबराहट हुन थाल्यो अथवा चिन्ताहरू बढ्न थाल्यो, अब्सेसिभ कम्पल्सिभ केसहरू, ओसिडीहरू क्या खालि धोको दुई धोको दुई, अब के के नहोला, आइहाल्यो कि सङ्क्रमित भइहाल्यो कि भनेर अब्सेसिभ कम्पल्सिभ डिसअर्डरहरू हुन थाल्यो, ट्रमाहरूले गर्दा असहज स्थिति पैदा हुन थाल्यो, अनिन्द्रा हुन थाल्यो भने ट्रिटमेन्ट पनि छ है भनेर पनि एनालाइसिस गर्नुपर्छ, उपचार पनि गर्नुपर्छ। त्यत्तिकै डिल गर्न सकिँदैन। त्यो डिल गर्न नसकेको कसरी थाहा पाउने, त्यसको लागि चाहिँ तपाईँले सम्बन्धित नजिकैको विज्ञकोमा अथवा हामीलाई फोन गर्न पनि सक्नुहुन्छ। हाम्रो नम्बर 9851177320 हो, यो मेरो नम्बर हो। म बासु आचार्य बोल्दैछु। तपाईँहरूलाई केही प्रब्लम पऱ्यो भने हामी सकेको सपोर्ट गर्न ट्राई गर्छौँ भन्दै अहिलेको छलफल मैले यसो सूचनाको रूपमा, अलिकति अवेरनेसको रूपमा, अलिकति जागरणको रूपमा, अलिकति मेन्टल हेल्थको लागि पनि बहसको विषय बनाउको रूपमा र कोरोनासँग डिफेन्स गर्नको लागि रणनीति तयार गरिहाल्नु पऱ्यो। अब यो स्ट्राटेजी बिना अरू उपाय छैन, आफैले बनाउनुपर्छ स्ट्राटेजी भन्दै म अहिलेलाई बिदा माग्छु। नमस्कार, धन्यवाद।